बलिउडका प्रसिद्ध अभिनेता गोविन्दा र उनकी श्रीमती सुनिता आहुजाको 38 वर्ष पुरानो वैवाहिक सम्बन्ध समस्यामा परेको देखिन्छ। दुई बीचको सम्बन्ध विच्छेदको मुद्दा मुम्बईको पारिवारिक अदालतमा पुगेको छ। यस मुद्दाको पहिलो सुनवाई बिहिबार मुम्बईको पारिवारिक अदालतमा सुरु भएको थियो। पारिवारिक अदालतमा सम्बन्ध विच्छेदको निवेदन सुनवाईको क्रममा सुनिता आहुजा देखिएकी थिइन्। सुनवाईको समयमा गोविन्दा आफै उपस्थित थिएनन्, तर उनले भिडियो कन्फरेन्सिङ मार्फत सुनवाईमा भाग लिएका थिए। अदालतले उनलाई अर्को सुनवाईको समयमा व्यक्तिगत रूपमा उपस्थित हुन भनेको छ। यसैबीच गोविन्दाका वकिल तथा सल्लाहकार ललित बिन्दलले सुनिताले गत वर्ष सम्बन्ध विच्छेदको लागि निवेदन दिएको बताएका छन्। मुद्दाको अर्को सुनवाई 3 महिनापछि नोभेम्बर महिनामा हुनेछ। गोविन्दाका वकिल ललित बिन्दलले भने सुनिता आहुजा आफैले गत वर्ष डिसेम्बरमा विभिन्न धाराहरू अन्तर्गत गोविन्दा विरुद्ध सम्बन्ध विच्छेदको निवेदन दर्ता गरेकी थिइन्। ललित बिन्दलले भने यो मुद्दा पुरानो हो र चाँडै दुवैजना सम्झौतामा पुग्नेछन्। सुनिताले गोविन्दा विरुद्ध मुद्दा दायर गर्नुको कारण जेसुकै होस्, तर अब यो मुद्दा समाधान हुने सङ्घारमा छ। ललित बिन्दलले यस मुद्दामा थप जानकारी दिन अस्वीकार गर्दै हाल परामर्श प्रक्रिया चलिरहेको बताए। यद्यपि उनले अगस्त 21मा भएको सुनवाईको क्रममा आफू आफै गोविन्दाको तर्फबाट वकालत गर्न पारिवारिक अदालतमा उपस्थित भएको बताए। मुद्दासँग सम्बन्धित वकिलहरूका अनुसार सुनिता आहुजाले अवैध सम्बन्ध, क्रूरता र पत्नीलाई त्यागेको आधारमा पारिवारिक अदालतमा सम्बन्ध विच्छेदको निवेदन तयार गरेकी छिन्। सुनिता आहुजाले एक हप्ता अघि आफ्नो जन्मदिनको अवसरमा युट्युब च्यानल सुरु गरेर नयाँ इनिङको सङ्केत गरेकी थिइन्। यस भिडियोमा ब्लगिङको दुनियाँमा प्रवेश गर्नुको कारण बाहेक सुनिता आहुजाले आफ्नो र गोविन्दाको बिछोडको बारेमा कुरा गरेकी छिन्। उनले गोविन्दासँगको आफ्नो सम्बन्ध बिगार्नुमा अज्ञात व्यक्तिहरूलाई दोष दिइन्। गोविन्दा र सुनिताको विवाह 11 मार्च 1987मा भएको थियो। गोविन्दाको बारेमा भनिन्छ कि सुनिताले उनलाई स्टार बन्नुभन्दा पहिले नै राम्ररी चिनेकी थिइन्। 65 वर्षीय गोविन्दा र 57 वर्षीय सुनिता आहुजाको पनि एक छोरी र एक छोरा छन्। छोरीको नाम नर्मदा हो, जसलाई फिल्म उद्योगमा टिना आहुजाको नामले चिनिन्छ।